अहिलेको सेसन अनइम्प्लोइमेन्ट हैन, त्यसपछि गरिबी, दुईटा कुरामा छन्। म अहिले यो विषयमा आफ्नो कार्यपत्र प्रस्तुत गरिदिनलाई 30 क्लबका हाम्रा श्री रेजिना भट्टराईज्यूलाई म अनुरोध गर्न चाहन्छु। समय 20 मिनट। हजुर, अनुभव सेरीको जम्मा 20 मिनटको रहेछ। अनि यो अनुभव सेयरमा श्री रेजिना भट्टराईज्यूलाई म माइक हस्तान्तरण गर्छु।
धेरै धेरै धन्यवाद सरलाई। यहाँ उपस्थित हुने सम्पूर्णमा म 30 क्लबको की पर्सन रेजिना भट्टराईको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला र मेरो कुरा सुनिदिनुहुन्छ होला। म चाहिँ हाम्रो 30 क्लब बनेको छ जुन, त्यसमा चाहिँ तिनवटा पक्षहरू छ, शून्य गरिबी, शून्य बेरोजगारी र शून्य वातावरण प्रदूषण। त्यसमध्ये चाहिँ म शून्य बेरोजगारीमा कार्यरत छु र म यहाँ कसरी कार्यरत छु, कसरी थाहा पाएँ भन्दाखेरि हाम्रो समाज, हाम्रो देशमा हामी सबैले देखिरहेका छौँ बेरोजगारी कति बढिरहेको छ, मान्छेहरू बेरोजगार भइरहेका छन्। बेरोजगारी के कारणले हुन्छ भन्दा त पहिलो कारण चाहिँ विदेश पलायन, सबैको अहिलेको रुचाइ के छ, विदेश पलायन। दोस्रो चाहिँ के छ भने सिपको अभाव। धेरै मान्छेहरूलाई सिप कसरी गर्ने, कसरी थाल्ने भन्ने सिपको ज्ञानै छैन। तेस्रो कुरा चाहिँ स्रोत साधन अनि प्रविधिको ज्ञान छैन। स्रोत साधनको कसरी सदुपयोग गर्ने कसैमा ज्ञानै छैन। र मुख्य चाहिँ यो विदेश पलायनमा युवाहरूको रुचि नै हो। हाम्रा देख्न सक्नुहुन्छ, हामीले देखिरहेका छौँ हाम्रा खेतहरू बाँझै भइरहेका छन्, बच्चाहरूमा योग्यता छैन त्यो गर्ने र वृद्धहरू सक्दैनन्। गर्ने कसले? युवाले। तर युवाको रोजाइ कहाँ छ? विदेशतर्फ छ। त्यो समस्या देखेपछि अनि म 12मा अध्ययनरत छात्रा हुँ र साथीहरूसँग कुरा गर्दै जाँदा भविष्यको योजना के छ भनेर मैले साथीहरूसँग सोध्दै गर्दा 90% साथीहरूले चाहिँ के भन्नुभयो भने हामी विदेश जाने, नेपालमा के छ र, के रोजगार पाइन्छ र? उहाँहरूले यसरी जवाफ दिँदा केही नसोची उहाँहरूले यसरी भन्दाखेरि चाहिँ मेरो मनमा के लाग्यो भने यदि हामी यो देशको विकास गर्ने भनेकै युवा हो, हामी सबै हो, यदि हामी नै विदेश जान्छौँ भने यो देशको विकास कसले गर्छ? यो मनमा क्वेसनहरू उठिरहँदा सबै युवाहरू विदेश जाने भए त नेपाल त रित्तिने भयो नि त। नेपालमा त वृद्ध वृद्धा र बालबच्चा बाहेक त कोही नहुने भयो नि त। देश त हाम्रो त्यसै कमजोर हुँदै गएको छ, झन् कमजोर हुँदै जाने रहेछ, झन् खोक्रो हुँदै जानेछ। यसै समस्याहरूमा म खोजिरहेको बेलामा चाहिँ हामीलाई राजकुमार मण्डल सरले चाहिँ 30 क्लबको बारेमा हामीलाई भन्नुभयो, यसका समस्याहरूको बारेमा भन्नुभयो, यसबाट चाहिँ के के समस्या समाधान हुन्छन्, के के कार्य गर्छ त, तिमीहरू यस्तो एक्टिभ छौ, काम गर, यसमा पसेर चाहिँ धेरै फाइदाहरू छ भनेर उहाँले भनेपछि चाहिँ हामीलाई त्यसमा लाग्न हामी एउटा भूमिका खेल्न सक्छौँ नि त। यदि म त्यसमा पसेर एउटा भूमिका खेल्न सक्छु भने समाजमा सकारात्मक परिवर्तन आउँछ भने किन नगर्ने भनेर हामीले चाहिँ 5 जनाको टिम बनाएर यसमा काम सुरु गऱ्यौँ। उहाँले सोध्नुभयो कि तिमीहरू कुन पक्षमा काम गर्छौ? त्यस पछाडि हामीले चाहिँ छलफल गऱ्यौँ। गरिबी र बेरोजगारी दुईटा मिलेको कुरा हो नि त। जस्तै बेरोजगारी छ भनेर त गरिबी छ, यदि बेरोजगारी नै छैन भने त गरिबी पनि त न्यूनीकरण हुन्छ नि। यदि उसँग रोजगार छ भने उसले आफ्नो आर्थिक स्थिति वृद्धि गर्न सक्छ नि त। त्यही भएर हामीले चाहिँ त्यसमा कार्य गर्ने निर्णय गऱ्यौँ र हामी अझै पनि कार्य गर्दैछौँ, त्यसैमा लागिरहेका छौँ र प्रभावकारी रूपमा लागिरहेका छौँ। हामीले जस्तै विभिन्न क्रियाकलापहरू पनि गर्दै आएका छौँ। हामी सुन्छौँ जनचेतना फैलाएका छौँ भनेर सुन्छौँ, तर जनचेतना फैलाउँदा पनि कतिको प्रभावकारी छ भनेर कसैले पनि हेर्नुहुन्न। उहाँहरू जनचेतना त फैलाउनुहुन्छ, त्यसबाट कति प्रभाव भयो, के भयो, कसैमा प्रभाव पार्यो कि पारेन कसैले हेर्नुहुन्न। तर हामी चाहिँ के गर्यौँ भने जो युवाहरू विदेश जान खोज्दै हुनुहुन्छ उहाँहरूको सोचमा परिवर्तन ल्याउनलाई पहिले जनचेतना फैलायौँ। त्यस पछाडि कतिको प्रभाव भयो त भनेर जाँच गर्दै जाँदा हामीले निकै नै प्रभाव परेको देख्यौँ। हामीले उहाँहरूले नेपाली हौँ, गर्न सक्छौँ नि त भनेर उहाँहरूले अठोट लिएर नेपालमै केही गरेको देख्यौँ। त्यस पछाडि चाहिँ के सोच आयो भने हामी सक्रिय भएर लाग्ने हो भने साँच्चै नै यो त सम्भव रहेछ नि त, नेपालमै केही गरेर बस्ने हो भने यो त राम्रो काम पो रहेछ त, रोजगारी सिर्जना गर्ने हो भने त नेपालमा अझै के के कार्यक्रमहरू गरियो भने त नेपाल त वृद्धि, नेपालको आर्थिक स्तर त वृद्धि हुँदै जाने रहेछ नि त भन्ने बुझेर अनि त्यस पछाडि हामीले चाहिँ जीवन विकासलाई आइडिया, जीवन विकास सरहरूसँग चाहिँ सहयोग मागेर हामी रोजगार दिनुहोस्, किनकि युवा भन्ने बित्तिकै धेरै पुरुषहरू चाहिँ विदेश गएको देखिएको छ अनि महिलाहरू चाहिँ घर बसेर पनि कमाउन सक्नु भएको देखिएको छैन नि त। त्यसो हुँदा घर बसेको महिलाहरूलाई पनि हामीले सिप दिने, रोजगार दिने हो भने त उहाँहरूले पनि त केही कमाउन सक्नुहुन्छ, आर्थिक स्थिति वृद्धि गर्न सक्नुहुन्छ भनेर हामीले चाहिँ सुरुमा हामी सिक्ने अनि त्यस पछाडि हाम्रो मार्फतबाट उहाँहरूलाई यसको बारेमा ज्ञान दिने भनेर सुरुमा हामीले यो गुडिया बनाउने तालिम, त्यस पछाडि जुत्ता बनाउने तालिम, त्यस पछाडि ब्याग बनाउने तालिमहरू पनि हामीले धेरै लिएका छौँ, जसबाट चाहिँ हामी आफै शोकमग्न भयौँ कि हामीबाटै सिकेका विद्यार्थीहरूले, भाइ बहिनीहरूले चाहिँ बाहिर समाजमा गएर पनि उहाँले यो ज्ञान दिएर चाहिँ आज रोजगार सिर्जना भइरहेको रहेछ। यसबाट चाहिँ हामीलाई धेरै प्राउडफुल भएको छ र आगामी दिनहरूमा पनि हामी यस्तै कार्यक्रम गर्नेछौँ र गर्दै जानेछौँ। हजुरहरूले हौसला प्रदान गरिदिनुहुन्छ भन्दै मेरा भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद रजिना भट्टराईज्यू, बडा राम्रो हामीलाई जोस आउने कुरा गर्नुभयो। अब यसै सन्दर्भमा उद्यमशीलताको अनुभव है सेयर गरिदिनलाई म श्री मनिषा झाज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ सरलाई। यहाँ भएको सबैजनालाई मेरो नमस्कार र ह्याप्पी रामनवमी, जय श्री राम। मैले मेरो परिचय दिनुभन्दा पहिला म केही स्टोरी सुनाउन चाहन्छु, आफ्नो अनुभव सुनाउन चाहन्छु। मलाई रञ्जना म्यामले पहिले भनिसक्नु भएको छ, म एउटा गार्मेन्टको सञ्चालिका हो। मेरो नाम मनिषा झा, म विराटनगर 12 को निवासी। अब गार्मेन्ट कसरी सञ्चालक भयो भन्दाखेरि नि म त्यही विषयमा ब्याक स्टोरी जान चाहन्छु भने म बिहे गरेपछि म अस्ट्रेलिया गएँ है, अस्ट्रेलिया गएँ। मेरो हस्बेन्ड पिआर होल्डर, उहाँ सिपी अस्ट्रेलिया हुनुहुन्थ्यो। गयौँ, सुरु दिनै जाँदाखेरि म धेरै रोएँ। यहाँ भएर त्यहाँ एकलौतो फिल गरेर हस्बेन्ड हुँदा हुँदाखेरि पनि आफ्नो परिवारलाई नहेर्ने है, त्यहाँ गएर मलाई ए म त एक्लै भइरहेछु भनेर भएर ल ठिकै छ आएको छु, अब त केही गर्नै छ भनेर गएको हो। गयौँ, म कमर्सको स्टुडेन्ट, त्यहाँ गएर नर्सिङ पढ्न पर्यो। किन कमर्सको फिल्डमा मैले गर्न कामै पाउन सकिनँ होइन, त्यसको लागि अब पर्खिनु पर्थ्यो, बाध्यता हुन्छ मान्छेलाई, जाने बित्तिकै गर्नै पर्ने हुन्छ, धेरै ऋण लिएर केही गरेर जान पर्छ त्यहाँ होइन। त्यहाँ गएपछि कस्तो भयो भनेपछि 3-4 वर्ष मेहनतले बिहान गयो, 4 बजे उठ्यो, काममा गयो, साँझ फर्क्यो, फेरि बिहान जानको लागि ए 4 बजे उठ्नुपर्छ है भनेर भयो। मेरो छुट्टी हुँदाखेरि श्रीमानको छुट्टी नभइदिने, श्रीमानको छुट्टी हुँदा मेरो छुट्टी नभइदिने। अब कस्तो भयो भने अब झन् फिल हुन लाग्यो, सोसल लाइफ पनि छैन, आफ्नो केही कल्चर पनि छैन, ट्रेडिसन पनि छैन, केही गर्न सकिनँ। हामीले हेर्ने हुन्छ होला, यहाँ तिज पछि मन्छ, अस्ट्रेलिया, क्यानाडा, युएसमा एक महिनाभन्दा पहिले मनाउन थाल्नुहुन्छ तिज, केही पर्वहरू पनि। किन त्यहाँ त खुसी हुन बहाना मात्रै चाहियो होइन, त्यहाँ बहाना मात्रै चाहिएको थियो। अब के भयो भने 3-4 वर्ष धेरै खटियो, त्यहाँ गऱ्यौँ, सबै गऱ्यौँ होइन। मैले मेरो बाबु पनि त्यहीँ अस्ट्रेलियामै पाएँ। बाबु 9 मन्थको हुँदाखेरि मलाई के भयो भने होइन अब म गर्दैन, म सक्दिनँ, म यति मेहनत त नेपालमा पनि गर्न सक्छु नि, आफ्नो देशमा पनि गर्न सक्छु, यो मेहनत मैले त्यहाँ गरेँ भने मेरो देशलाई उन्नति हुन्छ होइन, मैले इकोनोमिक वाइज पनि देशलाई केही हेल्प गर्न सक्छु भनेर छाड्यौँ। अस्ट्रेलिया छाडेर नेपाल आयौँ, जे होला पढ्ला भनेर आइपुग्यौँ। फ्यामिलीमा सपोर्ट गर्नुभयो, मैले भन्छु स्पेसली मेरो श्रीमानले धेरै सपोर्ट गर्नुभयो मलाई। अब गर्ने के, सबैको सल्लाह लिउँ है। अब मलाई रुचि भयो गार्मेन्टमा, म यो कपडा बनाउँछु, मलाई अलि चाहना पनि थियो, मलाई अलि सोख पनि छ है कपडाको। घुम्यौँ चारैतिर, अब गर्ने के, अब लगानी कति लाउने केही आइडिया थिएन। सुरुको लगानी 9 लाखले स्टार्ट गऱ्यौँ। 9 लाखको स्टार्टमा 5जना मेम्बर थियौँ हामी आफ्नो टिममा। सुरु के भयो भनेर मैले एउटा प्लाजो, हाम्रो लेडिज वेयर हुन्छ, प्लाजो र लेगिङले स्टार्ट गरेको हो। म बजारमा पनि लागेँ। बजारमा लाग्दाखेरि तपाईँको प्रडक्ट धेरै महँगो भयो भन्नुभयो। महँगो किन भयो भने हामी ठग्यौँ पनि, महँगोमै कपडा किनेपछि महँगो बेच्नै पर्यो है। त्यहाँ गएपछि बिस्तारै बिस्तारै के भयो भने अब होइन सकिन्न कि, म सक्दिनँ कि, मलाई त मेरो कपडै बिकेको छैन, केही भएको छैन, मैले गलत प्रोफेसन युज गरेँ कि, मैले सकिनँ होला, सायद अस्ट्रेलिया ठिक थियो कि भनेर धेरै कुराहरू मनमा खेलियो। तर कस्तो भयो भने होइन गर्नुपर्छ, जब ठानेको छौँ भनेर गर्नै पर्छ भनेर अगाडि बढ्यौँ। 5वटा मेम्बरबाट आज हामीले 15जना मेम्बर पारेछौँ। मेरो गार्मेन्टमा एउटा प्लाजो र लेगिङ बनाएर गर्ने काम अहिले kids wear, men's wear, ladies wear, school uniform, sweaters सबै हालेका छौँ, अगाडि गरिरहेछौँ, बढिरहेछौँ। त्योमा मलाई जीवन विकास प्लेटफर्मले धेरै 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 सहयोग गर्नुभयो, अगाडि बढाउनु भयो। यहाँ आउँदाखेरि पनि मैले यति एक्सपिरियन्स बोल्न पाइरहेको छु, आफ्नो अनुभव गरिरहेको छु। म यो प्लेटफर्मलाई धेरै धेरै धन्यवाद दिन्छु। होइन म यति भन्छु भने यो तपाईँहरू युवाहरूलाई हुन्छ नि, यहाँ Australia, US, America, sorry US बस्ने, युके बस्ने, क्यानाडा बस्ने मान्छेहरू पनि मनमा कस्तो हुन्छ भने आफ्नो देशप्रति धेरै माया हुन्छ होइन, तर बाध्यता के हुन्छ भने होइन भनाउनु छ मलाई, म अस्ट्रेलियन पिआर होल्डर हो, म क्यानाडाको पिआर होल्डर हो, मलाई त्यो अस्ट्रेलियन पिआर होल्डर भन्नुभन्दा म नेपालको एउटा युवा उद्यमी हो भन्नमा धेरै प्राउड गर्छु है। म त्यही भन्दै तपाईँहरू युवाहरूलाई जति यहाँ हुनुहुन्छ म यति भन्छु, किन विदेश जाने, किन त्यहाँ मेहनत गर्ने, त्यहाँ पनि मेहनत गर्नु छ, यहाँ पनि मेहनत गर्नु छ। म त्यहाँ मेहनत गरेर उनीहरूलाई अगाडि बनाउन साटो हामी यहाँ मेहनत गरेर हामी अगाडि बढौँ होइन, हामी नेपाललाई अगाडि बढाऊँ। त्यही भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद मनिषा झाज्यू। अघि त्यो बेरोजगारको कुरामा मैले भन्नु त उहाँले मेरो मनको कुरा भन्नुभयो, किनभनेदेखि यही कुरा मैले भनेको भए नेपालमै सम्भावना छ है भन्दाखेरि अब तपाईँहरू कतिजनाले युरोप, अमेरिका, अस्ट्रेलिया जाने ख्वाब बोकिराख्नु भएको छ, ए सरले यहीँ केही अवसर छैन भनेर भन्नुभयो, तर उहाँ अस्ट्रेलिया पुगेर फर्केर सक्सेस हुनुभयो र उहाँले आफू मात्रै होइन 15 जनालाई रोजगार दिनुभयो। सबभन्दा ठुलो कुरा यो हो। धन्यवाद। फेरि हामी तालीले उहाँलाई बधाई दिउँ। उहाँको गार्मेन्ट अरू अरू सफल हुँदै जाओस्, उहाँको लुगाहरू हाम्रा दिदीबहिनीले लगाउन पाउन्। र म अनुरोध गर्न चाहन्छु, खालि लेडिजको लागि मात्रै होइन, जेन्ट्सहरूलाई पनि हेरिदिनु होला। अब उद्यमशीलता विकास तथा रोजगारी सिर्जनामा हाम्रो गायत्री सर। अब गायत्री सर मेरै पालामा जब म जीवन विकासमा थिएँ, लघुवित्तको सिओ थिएँ, मेरै पालामा जोइन हुनुभएको थियो। र यो नाम सुनेपछि यो गायत्री, अब गायत्री मन्त्र त सुनेको थिएँ है, यो गायत्री कस्तो केटी होला भनेर सम्झिरहेको थिएँ क्या। पछि त अहिले त झ्याप्प दाढी पाल्नु भएको छ, पहिला यहाँ मात्रै राख्नुहुन्थ्यो क्या, यहाँ मात्रै राख्नुहुन्थ्यो। त्यो सम्झना आउँदैछ। र उहाँले अस्ति कर्सिया ब्रान्चले दुईटा कुरामा सुरु गरेको म उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। एउटा सरकारले चाहेको, राष्ट्रपतिले बोलेको, सरकारले चाहेको राष्ट्रपतिले बोलेको गर्न नसक्ने काम गायत्री सरको लिडरसिपमा सुरु गर्नुभएको छ। त्यो के भनेदेखि योभन्दा अगाडिको नीति तथा कार्यक्रममा राष्ट्रपतिज्यूले मेरै सामने, साक्षी म पनि छु, के भन्नु भएको थियो भनेदेखि आउँदो सालको कार्यक्रम विद्यालयमा पढ्दै कमाउँदै, के कार्यक्रम पढ्दै कमाउँदै, त्यो कहीँ पनि सुरु गरेन। त्यही कुरा गायत्री सरले सुरु गर्नुभयो। बच्चाहरूलाई 10 जना बच्चालाई 100वटा चल्ला दिएर सुरु गर्नुभयो। तर मलाई लाग्छ कि गायत्री सर फेल हुनुभएको छ है, किनभनेदेखि नि धेरैवटा चल्ला मरिहालेछ है।
तर के भनेदेखि नआतिनुहोस्, हाम्रो तपाईँहरूको अनुभव छ। म सानो 1 मिनट टाइम लिएँ आयोजकसँग। यो विषादीले हाम्रो हेल्थलाई चौपट पारो। अनि मैले के सोचेँ भनेदेखि नि होइन, हाम्रो सदस्यहरूले कमसेकम तरकारी आफै उब्जाएर खाओस्। अनि त्यसको लागि मैले 20 जनाको छनौट गरेँ, 20 जना फ्यामिली। अनि 5-5 रुपियाँको पोको दिएँ क्या, बिउहरूको सिजन अनुसार बिउ दिएँ। 20 जना मध्येमा 17 जनाले रोपे, 3 जना त लगेर त्यो कहीँ कुना ठाउँमा खोसिदिए क्या, राखिदिए। 17 जनामा 3 जनाले मात्रै फलाए, 3 जनाले मात्रै फलाए। अर्कोपल्ट फेरि के गरे भनेदेखि नि 3 महिनामा सिजन आउँछ नि, फेरि अर्को बिउ दिए, फेरि त्यही 20 जनाले दिए। 20 जनामा 20 जनाले लगाए, 17 जनाले फलाए। तपाईँहरूलाई थाहा छ आज कतिजनाले लगाइरहेको छ? अनुमान गर्नु भएको छ कतिजनाले? 70,000 भन्दा बढी जीवन विकासका महिला दिदीबहिनीहरूले तरकारी लगाइरहेको छन्। भनेपछि काम सुरु गर्यो भनेदेखि यहाँ यो मैले किन यो कुरा गरेको भनेदेखि यहाँ तपाईँहरूले 30 जुन अभियान जोड्नु भएको छ, अभियानमा लाग्नु भएको छ, तपाईँ काम गर्दा सुरुमा फेल हुन्छ, पत्याउँदैन, नडराउनुहोस्। भिडिराख्नुभयो भने तपाईँले चाहेको पुरा हुन्छ। त्यो मेरो पनि अनुभव छ। अहिले हाम्रो गायत्री सरले सुरु गर्नु भएको छ पढ्दै कमाउँदै, सरकारले चाहेको राष्ट्रपतिले बोलेको कुरामा गायत्री पोखरेलजीले सुरु गर्नुभयो। त्यसपछि अर्को उहाँले इको भिलेज, सायद यहाँ सेयर भएको भएन सञ्जय सर, इको भिलेजको बारेमा यही 30 क्लबलाई शून्य गरिबी कसरी बनाउन सकिन्छ, गायत्री सरकै दुईटा वार्डमा, धनपाल गाउँपालिकाको 3 र 4 नम्बर वार्डमा इको भिलेजको परिकल्पना गरेर उहाँहरूले काम सुरु गर्नुभएको छ। उहाँ त्यसैले मैले उहाँको बारेमा अलिकति टाइम लिएँ। म अब गायत्री सरलाई माइक हस्तान्तरण गर्छु। धन्यवाद।
धन्यवाद सरलाई। सबैलाई यहाँ उपस्थित सबैलाई मेरो नमस्कार। मेरो बोली अलिकति बिग्रेछ, अलिक सन्चो छैन। धेरै कुराहरू आइसकेको छ। अब जुन अब 3-0को जुन तिनवटा अवधारणा छ, खास गरी जिरो गरिबी, जिरो बेरोजगारी र जिरो कार्बन उत्सर्जन मध्ये अब उद्यमशीलतासँग जोड्दाखेरि चाहिँ जिरो गरिबी र जिरो बेरोजगारीसँग प्रत्यक्ष संलग्नता हुन्छ उद्यमशीलता विकासको। र त्यो हामीले संस्थाले धेरै कामहरू हामीले धनपाल मेरो कार्यक्षेत्रमा चाहिँ संस्थागत रूपबाट हामीले धेरै कामहरू सुरु गरेका छौँ, जुन यहाँ सबै प्रायलाई त्यो कुरा विदितै छ। त्यस अन्तर्गत चाहिँ अब प्रक्रिया कसरी सुरु भयो, अवधारणा कसरी सुरु भयो भन्ने म थोरै ब्याकग्राउन्ड भन्न चाहन्छु। मैले सुरुमा केन्द्रीय कार्यालयबाट उपलब्ध गराएको टट तालिम लिएको थिएँ, उद्यमशीलता विकास सम्बन्धी टट तालिम मैले आफै यहाँ आएर उपस्थित 3 दिन लिएँ। र म यहाँबाट आफ्नो कार्यक्षेत्र फिर्ता भइसके पछाडि मैले त्यहाँ आफ्नो कर्मचारीको टिमसँग र समुदायमा हाम्रो विभिन्न काम कारबाहीहरू हुन्छ, त्यो केन्द्र बैठकदेखि लिएर रिफ्रेसर तालिमहरू विभिन्न कामहरू हाम्रो त्यहाँनिर हुन्छ। र मैले त्यसमा चाहिँ मैले उद्यमशीलता विकास सम्बन्धी कुरा गर्दा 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 हामीले धनपाल थान गाउँपालिका वडा नम्बर 3 चाहिँ इको भिलेज कृषिमा नमुना गाउँ बनाउने भन्ने अभियान पनि हाम्रो ठ्याक्कै त्यतिखेर सुरु भयो। र हामीले त्यसो भए त्यहीँबाट सुरु गरौँ न त भन्ने कुरा राख्दाखेरि हामीले त्यहाँनिर एउटा सम्भावित उद्यमीहरूलाई अथवा उद्यम गर्न चाहनेहरूलाई अथवा कसै कसैले गरी पनि रहेको तर चाहने तर उहाँहरूलाई ज्ञान सिपको अनुभवको अभाव भएको कारणले गर्दाखेरि हामीले सानो अन्तर्क्रिया कार्यक्रम सुरुको फेजमा हामीले राखेका थियौँ। त्यहाँबाट हामीले लगभग 42 जनालाई चाहिँ सम्भावित उद्यमीहरूको सर्ट लिस्टिङ गरेर चाहिँ हामीले त्यसको लगत्तै 2 दिन 4 दिनभित्रमा हामीले उहाँहरूलाई चाहिँ पशुपालन, विशुद्ध पशुपालनको लागि नै हामीले सिपमूलक तालिमको आयोजना गऱ्यौँ 2 दिनको। र उहाँहरू एकदम एक्साइटेड भएर तालिम हामीले प्राविधिक साथीले तालिमहरू दिएर हामीले उहाँ धेरै ल हामी चाहिँ गर्छौँ भनेर उहाँहरूले प्रण गरे पछाडि हामीले धेरै टाइम चाहिँ वेस्ट नगर्ने भन्ने कुराले त्यसको 2 दिनपछि नै हामीले अब त्यो पशुपालन सम्बन्धी अध्ययन अवलोकन भ्रमण गरौँ बरु एकचोटि उहाँहरूको सिकाइ हुन्छ, किनभने सबैलाई माइन्डमा त ज्ञान हुन्छ तर प्र्याक्टिकली ज्ञान धेरैलाई भएको हुँदैन भन्ने हेतुले हामीले लगत्तै 2 दिन पछाडि हामीले इटहरीको एकजना गाई फार्म, ठुलो गाई फार्म हामीले देखाउन उहाँलाई हामीले लिएर गयौँ, 35 जनालाई सम्भावित उद्यमीलाई लिएर गयौँ। उहाँहरू त्यहाँ गएर हेरेर सिकेर प्रत्यक्ष हेरेर भोगेर फिर्ता आइसके पछाडि अनि हामीले उहाँहरूलाई के गर्यौँ भने जीवन विकासकै वित्तीय सहयोगमा अब कतिजना हाम्रो त्यहाँनिर त्यो समयमा अलरेडी मेम्बर हुनुहुन्थ्यो भने धेरैजना गैर मेम्बर पनि हुनुहुन्थ्यो।
त्यसले गर्दा हामीले उहाँहरूलाई तुरुन्तै मेम्बर बनाएर हामीले हाम्रै संस्थाको वित्तीय सहयोगमा चाहिँ लगानीहरू गरेर उहाँहरूलाई हामीले ठाउँमै, कति ठाउँमा त म पनि पुगेको छु, उता दरबेसा भन्छ अमरदह छेउमा, गाई खरिद गर्नलाई, गाईको भुक्तानी गर्नलाई म आफै पुगेको छु ताकि पैसा दुरुपयोग नहोस्। त्यसले गर्दाखेरि उहाँहरूलाई हामीले यो विगत चालु 3 महिनामा चाहिँ माघ फागुन चैतको 3 महिनामा चाहिँ मसँग रेकर्ड के छ भने हामीले 22 जनालाई चाहिँ 22 जना परिवारलाई चाहिँ उद्यमी पशुपालनमा गाई किनार हामीले उद्यमी बनाएका छौँ। उहाँहरू विशुद्ध बेरोजगार परिवार हुनुहुन्थ्यो, यसो सामान्य अब यसो आय आर्जन गरेर लेबर मिस्त्री गरेर खाने परिवारलाई चाहिँ हामीले यो 3 महिनामा चाहिँ हामीले 22 जना परिवारलाई उद्यमी बनाएका छौँ। उहाँहरू पशुपालनमा लगानी गर्यो, पशुपालन उहाँहरूले खरिद गर्नुभयो र उहाँहरूले चाहिँ पशु त गर्नुभयो, तर गाउँमा अलिकति हाम्रो मेरो कार्यक्षेत्र चाहिँ अलिकति मोरङको दक्षिणी पूर्वी दक्षिणी भेग पर्छ, अलिकति दुर्गम भेग पर्छ, मार्केट लिङ्केजको अलिकति त्यहाँनिर समस्या छ र हामीले त्यसको त लगत्तै के पनि गर्यौँ भने त्यो कार्यक्रम गर्नको लागि चाहिँ, किनभने उहाँहरूले दुध त उत्पादन गर्नुहुन्छ, उहाँहरूको आय आर्जन त बढ्छ, तर उहाँहरू मार्केटसँग लिङ्केज अलिकति टाढा भएको कारणले गर्दाखेरि हामीले त्यही क्षेत्रको एकजना विदेशबाट अब खाडी मुलुकबाट काम गरेर फर्केर बेरोजगार अवस्थामा बस्नुभएको हामीले त्यहाँ एउटा स्थानीय युवा सन्तोष यादव भन्नेलाई हामीले दुध सङ्कलनको लागि हामीले परिचालन गऱ्यौँ र उहाँ स्वयं अब रोजगार पनि अब हामीले उहाँहरूलाई हायर गरे पछाडि उहाँ आफै पनि रोजगार पनि हुनुभयो र उहाँले चाहिँ सुरुको फेजमा चाहिँ 20 लिटर पर डे दुध कलेक्सनबाट उहाँहरूले सुरु गर्नुभएको कारोबार अहिले 300 प्लस दुध अब डेली कलेक्सन हुन्छ र हामीले किसान केन्द्र त्यहाँनिर खोलेका छौँ धनपाल थान 3मै र त्यहाँ दुध कलेक्सन भइसके पछाडि अब हाम्रो प्राय अधिकांश त हाम्रो सबैजना सदस्य नै आबद्ध नै हुनुहुन्छ, जीवन विकास परिवारकै हुनुहुन्छ र उहाँहरूले मास अब कुनै पनि महिनाको जुनसुकै महिनाको पहिलो हप्ता उहाँहरूले भुक्तानी खाता मार्फत उहाँहरूको भुक्तानी हुन्छ र उहाँहरूले इएमआईहरू तिर्ने बुझाउने कामहरू गर्नुहुन्छ। र त्यहाँको एउटा खाली गुनासो चाहिँ के हुन्थ्यो भने, सर हामीले गाई बस्तु त पाल्छौँ तर हाम्रो प्राविधिक समस्या छ, अब हामीलाई कुनै केही अब गाईलाई कुनै अब गाई बस्तुलाई कुनै बिरामी सिरामी पर्दाखेरि भनेको डक्टरहरू बोलाउँदाखेरि विराटनगरबाट आउनुपर्ने खर्च धेरै हुने त्यस्तो कुराहरू गुनासो बारम्बार आउने गर्थ्यो र हामीले त्यस क्षेत्रको लागि अब जीवन विकासले हाम्रो संस्थाले चाहिँ एउटा निःशुल्क प्राविधिक पनि हामीले त्यहाँ उपलब्ध गराएका छौँ। त्यही एरियामै बस्नुहुन्छ, डुल्नुहुन्छ, घुम्नुहुन्छ र खास कसैले ल सर मेरो पशुलाई चाहिँ अलिक समस्या भयो भनेको उहाँ चाहिँ विदिन आधी घन्टा एक घन्टामा चाहिँ उहाँको घर परिवारमा गएर गाईको हेरचाहहरू गर्ने गर्नुभएको छ। त्यो क्षेत्रमा त्यो छ भनेर हामीले चाहिँ उद्यमीहरूको डाटा चाहिँ सफ्टवेयरमा अब हाम्रो विभिन्न तरिकाले रेकर्ड व्यवस्थित गरेर चाहिँ त्यो परिवारलाई हामीले 1 लाख बराबरको चाहिँ उद्यमी सदस्यलाई चाहिँ 1 लाख बराबरको हामीले दुर्घटनाको बिमाको पनि उपलब्ध सेवा त्यो चाहिँ गराएका छौँ हामीले। त्यो हिसाबले चाहिँ हामीले खास गरी इको भिलेजसँग लिङ्केज गर्नको लागि धनपाल 3 र 4मा, हुन त हाम्रो अहिले कार्यक्रम 3मा मात्रै चलिरहेको छ, 4मा अब चल्ने यो सुरुवाती चरण हो, 3मा छ भने हामीले त्यसको लागि चाहिँ इको भिलेजको निर्माणार्थ हामीले यो कामहरू गरिरहेछौँ। कृषिलाई कृषि मैत्री गाउँ बनाउनको लागि सुरुको हामीले एउटा त्यो गऱ्यौँ भने अब सरले पनि जोड्नुभयो, अब सरकारले गर्न चाहेको, राष्ट्रपतिले पनि अब सदनमा बोलेको तर गर्न नसकेको जुन अब इन्क्युबेसन सेन्टर अथवा पढ्दै कमाउँदै कमाउँदै पढ्दै भन्ने जुन एउटा अभियान त्यहाँनिर हामीले एउटा गर्न हामीलाई अब अवधारणा त्यो कन्सेप्ट आयो र अलिकति हामीले त्यो अलिकति पिछडिएको क्षेत्र वडा भएको कारणले गर्दाखेरि हामीले त्यहाँको एउटा स्थानीय एउटा धामो निम्न माध्यमिक विद्यालयमा चाहिँ हामीले एउटा सानो कार्यक्रमको आयोजना गऱ्यौँ, अन्तर्क्रिया कार्यक्रम जस्तो टाइपको। त्यहाँनिर चाहिँ त्यसमा खास गरी 7 र 8 क्लास पढ्ने विद्यार्थीहरूलाई चाहिँ हामीले भेला गऱ्यौँ 20 जनालाई कि तपाईँहरूलाई चाहिँ हामीले के गरिँदाखेरि चाहिँ तपाईँहरूको आय आर्जनमा वृद्धि हुन्छ, उद्यमशीलताको तपाईँको कन्सेप्टमा वृद्धि हुन्छ। अब तपाईँको किनभने अब आज 7 क्लासमा 8 क्लासमा हुनुहुन्छ, भोलि तपाईँहरूको अब उच्च शिक्षाको बेला हुन्छ, किनभने अब परिवारलाई ऋण लाएर पढाउने पढ्ने कुरा पनि भएन र भोलिका दिनमा फेरि अब हाम्रो अब धेरै कुरा अघि बिहानदेखि त्यही भइरहेछ, पढिसक्ने बित्तिकै अलिकति राम्रो पढाइ छ, अलिक राम्रो परिवारको छ भने अब कुनै राम्रो कन्ट्री जाने, युरोप अस्ट्रेलिया अमेरिका जाने, न त सामान्य परिवारको छ भने खाडी मुलुक गएर दुःख गर्ने त अघिदेखि त्यो कुरा भइरहेको छ। त्यसलाई निरुत्साहित गर्ने हामीले के गर्न सकिन्छ भन्दाखेरि त्यहाँनिर हाम्रो त्यहीँ कन्सेप्ट के पुरो भने इन्क्युबेसन सेन्टर सञ्चालन गर्ने, जस मार्फत चाहिँ कमाउँदै पढ्दै पढ्दै कमाउँदै गर्ने उद्देश्यले हामीले फर्स्ट चरणमा चाहिँ 20 जना बालबालिका अथवा छात्र छात्रालाई चाहिँ 10-10 वटा लोकल कुखुराको चल्ला वितरण गरेका थियौँ। हुन त सरले पनि भन्नुभयो धेरैवटा त मरिसक्यो, तर पनि हामीले किन चल्लाबाटै सुरु गरेको भने चाहिँ चल्ला भनेको कुखुरा भनेको चाहिँ अब प्रायले पालिरहेकै हुन्छ घरमा, त्यसको लागि धेरै ज्ञान सिपको आवश्यकता पनि पर्दैन, समय पनि त्यत्रो खर्चिनु पर्दैन। र अब जो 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 विद्यार्थीको नाममा हामीले चल्लाहरू सहयोग गरेका हुन्छौँ त्यसको लागि चाहिँ उसले पढाइ नै पनि डिस्टर्ब गर्नु पर्दैन। ऊ दिउँसो स्कुल जान्छ, पढ्छ, बुवा आमाले बिहान बेलुका रेखदेख गर्नुहुन्छ, उसले बिहान बेलुका रेखदेख गरौँ भने चाहिँ उसको त्यो 10वटाबाट यथाशीघ्र 20वटा 30वटा हुन्छ र उसको चाहिँ सुरुदेखि नै अब बच्चाकालदेखि नै उसको चाहिँ दिमागमा चाहिँ म उद्यमी बन्नुपर्छ, मैले देशमै के गर्नुपर्छ, म चाहिँ विदेश गएर हुँदैन भन्ने सोचको विकास होस् भन्ने उद्देश्यले हामीले त्यो काम गरेका छौँ। हुन त अब फर्स्ट स्टेज हो, धेरै कुखुराहरू अलिकति मरे पनि केयर भएन, सानो चल्लाहरू भए पनि हामीले यसको लागि चाहिँ अब मैले एउटा के प्रण गरेको छु भने जुन हामीले यो काम गऱ्यौँ यसको लागि चाहिँ एटलिस्ट हप्तामा एकचोटि चाहिँ मैले त्यहाँ गएर निरीक्षण गर्ने गरेको छु। हुन त अब घर मर्ने त मरिसके पनि म चाहिँ त्यहाँ गएर उहाँहरूलाई आवश्यक परामर्श दिने, सल्लाह सुझाव दिने, लिने, अनुभव सेयर गर्ने, उहाँलाई अलिकति उत्प्रेरणा जगाउने काम चाहिँ म हप्तामा एकचोटि गरिरहेको छु। किनभने आफ्नो हप्तामा एकचोटि म त्यहाँ पुग्ने काम गरिरहेको छु। भने हामीले तेस्रो चरणमा भर्खरै हामीले रिसेन्टली 15-20 दिन अगाडि एउटा काम के गर्यौँ भने त्यहाँ त्यही क्षेत्रको अति विपन्न ऋषिदेव परिवार 9 जनाको परिवारलाई चाहिँ हामीले यसको लागि पनि अब यस्तो आर्थिक अवस्था एकदम न्यून भएकोले चाहिँ अब आर्थिक अवस्थामा केही टेवा पुगोस्, उहाँहरूको पनि छोराछोरी चाहिँ खाडी मुलुक जानबाट जोगियोस् बचोस् भनेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ त्यो क्षेत्रलाई परेवा हब अथवा हाम्रो माननीयज्यूको भाषामा चाहिँ परेवा उद्योग सञ्चालनको लागि चाहिँ हामीले त्यहाँ प्रत्येक त्यो 9 जना परिवारलाई चाहिँ 15-15 जोर हामीले परेवाको बच्चा पनि वितरण गऱ्यौँ। अब त्यो सुरुमा हामीले उहाँहरूलाई खोर त्यसको चाहिँ मिसयुज नहोस् भनेर हामीले सुरुमा उहाँहरूलाई परेवाको खोर बनाउन लगाएर खोर उहाँले बनाएर तयार भएर हामीलाई देखाइसके पछाडि अनि हामीले त्यस पछाडि परेवाको चल्ला उहाँहरूलाई वितरण गऱ्यौँ, कुखुराको परेवाको चल्ला वितरण गऱ्यौँ। भनेपछि त्योबाट चाहिँ उहाँहरूले यथाशीघ्र एक वर्षभित्रमा चाहिँ त्यसलाई 10 जोरबाट त्यसलाई 50 जोर बनाउनुहुन्छ भन्ने उद्देश्यले, ताकि अब त्यहाँ चाहिँ के हुन्छ भने अब परेवाको कुरा चल्ने बित्तिकै त्यो त परेवा त धनपाल थान तिनको फलानु बिताउन भन्ने टोलमा पाउँछ भन्ने सबैको मन मस्तिष्कमा होस्, त्यो परेवा हबको रूपमा अगाडि बढोस्, परेवा उद्योगको रूपमा अगाडि बढोस् भन्ने हेतुले हामीले, र मेन त त्यो त आफ्नो ठाउँको कुरा रह्यो, तर मेन चाहिँ हामीले त्यो 9 जना अति विपन्न ऋषि परिवारको चाहिँ आर्थिक स्तरोन्नति होस् र उसको छोराछोरी विदेश जानबाट पलायन हो नहो, पलायन विदेश जानबाट निरुत्साहित होस् र उसको आर्थिक अवस्थामा केही टेवा पुगोस् भन्ने उद्देश्यले हामीले त्यहाँनिर परेवा हब, परेवा उद्योगको लागि हामी चला वितरण गऱ्यौँ। र अलिकति मर्ने दर चाहिँ कुखुराको भन्दा परेवाको कम हुँदो रहेछ र अब कुखुरा त जे भए पनि परेवालाई पनि हामीले अलिकति निगरानी गर्नुपर्नेछ। र जुन हामीले तिनवटा काम हामीले खास गरी अब यो संस्थाको तर्फबाट जुन हामीले धनपाल सिंहमा हामीले सुरु गरेका छौँ कर्सिया शाखाको तर्फबाट, हुन त संस्थागत रूपमै हो, त्यो तिनटै काममा चाहिँ मैले चाहिँ मेरो तर्फबाट चाहिँ एटलिस्ट हप्तामा एक दिन चाहिँ त्यहाँ गएर निगरानी गर्ने, उहाँहरूलाई आवश्यक सल्लाह सुझावहरू दिने। अब किनभने कस्तो हुन्छ भने अलिकति परेवा घरमा छ, कुखुरा घरमा छ, कोही पाहुना साहुना आइदियो भने काट्ने, त्यही बेलुका काट्ने खाने, किनभने अरू त्यत्तिकै त्यो फ्रीमा आएको त हो नि भन्ने हो। तर त्यसले गर्दाखेरि हामीले त्यसलाई फ्रीमा हामीले अनुदान सहयोग गरेको भन्दा पनि त्यो चाहिँ हामीले एज अ बिउ पुँजीको रूपमा चाहिँ हामीले उहाँहरूलाई हस्तान्तरण गरेको, त्यसलाई अब फ्रीमा हो यो जेसुकै गर्नुहोस् तपाईँहरूको नाममा दिएको भन्ने भन्दा पनि यो चाहिँ उहाँहरूको यो बिउ पुँजी हो र योबाट तपाईँले चाँडोभन्दा चाँडो चाहिँ धेरै अब त्यसलाई चाहिँ अब अरू फलोस् फुलोस् भन्ने उद्देश्यले हामीले त्यो गरेको हो। र हामीले तिनवटा काम गर्दाखेरि निगरानीमा अब हामीले गरिरहेछौँ र तत्काल हामीले संस्थाको तर्फबाट, हाम्रो अब शाखाको तर्फबाट, अब मेरो तर्फबाट हामीले अहिले कर्सियामा गरिरहेको काम भनेको यसै तीन प्रकारको छ। धन्यवाद।
धन्यवाद गायत्री सर। अब म फ्लोर ओपन गर्दछु तपाईँहरूलाई। यहाँ जुन तीनजना प्यानलिस्टहरू हुनुहुन्छ, कसैसँग कुनै किसिमको जिज्ञासा छ भने छोटो जिज्ञासाहरू राखिदिन अनुरोध गर्दछु, अथवा उहाँसँग छैन भने मैसँग कुनै जिज्ञासा छ भने राख्दा हुन्छ। टाइम छैन, छिटो गर्नुहोला।
हेलो, फेरि पनि नमस्ते सबैलाई। म राहुल ठाकुर फ्रम भरनेगरा गाउँपालिका वार्ड नम्बर 4। प्रश्न रहेको छ माननीयज्यूसँग, हजुरले अब हाम्रो थाहा छ agriculture is the backbone of our country, yes. किसान क्षेत्रमा कति मेहनत गर्छ उनीहरू, त्यति मेहनत गरेर उब्जाउँछन्, आफ्ना पसिना बगाउँछन्, त्यही पनि त्यति मेहनत गरेर होइन उसले मार्केट प्राइस पाइरहेको छैन। एज you know, मतलब उब्जनी गर्छन्, उब्जनी हुन्छन्, मार्केटमा गएर प्राइस स्टेबिलिटी हुँदैन, अब थोरै प्राइसमा बेच्नुपर्ने हुन्छ, त्यसलाई धेरै लस हुन्छ। त्यो प्राइसको रिलेटेड माननीयज्यूले हजुर राष्ट्रिय लेभलमा कस्तो त्यसलाई मतलब राम्रो मार्केट पाओस् भन्ने तपाईँले पोलिसी ल्याउनु भएको छ? हजुर त सांसद पनि हुनुहुन्छ, I think real.
धन्यवाद।
Thank you.
यो बसी बसी बानी छैन के, अलिक उभिएरै भन्दा राम्रो हुन्छ जिज्ञासालाई। के छ भनेदेखि पहिलो कुरा त मित्रलाई के भन्छु भने किसान एकदम पसिना बगाउँछ, हिसाब गर्नु भएको छ? म पनि किसानको बच्चा हो।
सबभन्दा काम गर्ने नेपालमा किसान हो, सबभन्दा कम काम गर्ने। अब किसानहरूले भन्यो भने कुट्ला, किसानले उसको हिसाब गर्नु जम्मा कति दिन काम गरेको छ। त्यसो पहिलो क्वेसन तपाईँको एकदमै काम गर्छ होइन, जम्मा 90 दिन काम गर्छ, 3वटा बाली लगाउँछ, एउटा बाली लाउनलाई 30 दिनभन्दा बढी खट्दैन किसान। हिसाब गर्नु होला तपाईँको घरमा हेर्नु कति दिन उसले काम गर्छ। अनि समस्या कहाँ छ भने किसानको खर्च चाहिँ 365 दिन गर्छ, खर्च चाहिँ 365 दिन हुन्छ, कमाउँछ, मेहनत चाहिँ जम्मा 100 दिन गर्दाखेरि किसानको अहिले आर्थिक उन्नति नभएको हो। तर एउटा कुरा तपाईँको एकदम 100% राइट छ, के भनेदेखि मार्केट लिङ्केजको। अर्को कुरा के छ भनेदेखि किसानले मार्केट लिङ्केज भन्दा पनि किसानको उत्पादनलाई किसानले उसको फाइदा जुन हुनुपर्ने त्यो चिजबाट किसानले पाएको छैन। र यो कुराको हामी जस्ता नेताहरूले है यो जिम्मेवारी लिनुपर्छ, यो जिम्मेवारी लिनुपर्छ। त्यसमा अब त्यो पुरा हुन्छ कि हुँदैन, तर एउटा कुरा के पुरा गर्न सकिन्छ त्यसको विकल्पमा किसानको खर्च घटाउने। जस्तै मैले सुरु गरेको छु मेरो क्षेत्रमा सिँचाइमा, हामीले बिजुली सिँचाइ गर्न सकियो भनेदेखि नि किसानको अहिलेकै अवस्थामा किसानको आर्थिक वृद्धि धेरै हुन्छ। म तपाईँलाई भन्छु, एकपल्ट मकै खेती गर्दा 4 पल्ट पानी लाउँछन्, आफ्नो पम्पी सेट हुँदा सबै चिज हुँदा उसले 8,400 रुपियाँ मिनिमम खर्च गर्छ। त्यही ठाउँमा तपाईँको मिटर सिँचाइ भयो भनेदेखि जम्मा एकदमै कम लाग्छ। मैले यसले सुरु गरेको किसानसँग मिलेर जम्मा 2600मा उसले आफ्नो 1 बिघा खेतमा 4 पल्ट पानी हाल्नु, अनि कि त्यो एउटा कामले 1 बिघा मकै खेतीमा उसलाई 5,800 रुपियाँ बचत हुन्छ है। अहिले पहिलो चरणमा हामीले किसानलाई यो त अझै मेहनत गर्नु, अझै भर्साले 365 दिन नै उसले काम गर्ने। हामी तपाईँ रोजगार जागिर खानेहरू 365 दिन काम गर्छौँ, गर्छन् नि, शनिबार छोडेर छुट्टी बिदा छोडेर। तर हाम्रा किसानहरूले हेर्नुहुन्छ भनेदेखि गर्दैन। त्यसो कारण यो पनि एउटा कुरा तपाईँहरूले 30 क्लबका मेम्बरहरूले किसानलाई यदि तपाईँहरू 365 दिन खर्च हुन्छ भनेदेखि 365 दिन काम गर्नु पर्यो। त्यसको लागि के सोच्नु पर्यो भने जुन जमिन छ, जुन जग्गा छ, त्यही नै उसको फ्याक्ट्री हो, त्यही नै उसको अफिस हो। त्यो चाहिँ यो अभियान चाहिँ तपाईँहरूले लानुपर्छ। धन्यवाद। अरू त्यस्तै कसैको?
मेरो नाम प्रदीप लामिछाने गुरुङ हो। धेरै धेरै धन्यवाद यति छोटो समयमा मलाई मेरो भनाइहरू प्रस्तुत गर्न दिनुभएकोमा। तपाईँहरूले भन्नुभएको पनि एकदम सही हो। हामी हाम्रो देशका नागरिकहरू वैदेशिक रोजगारको लागि बाहिर देश जानुभन्दा आफ्नै देशमा बसेर केही गरेर र आफ्नो खेतीबालीलाई फोकस गरेर गरी खाउँ र आफ्नो देशलाई वृद्धिको बाटोमा लैजाउँ भन्ने पनि तपाईँहरूको राम्रो हो। तर धेरै जस्तो अहिले वैदेशिक रोजगारको लागि बाहिर देश गएका व्यक्तिहरू किसानहरू छन्। किनभने किसान 10 बिघा 15 बिघा हुनेहरूले त केही गरेर खान्छन् त, त्यही केही जग्गा नहुनेहरूको लास्ट अप्सन भनेको त त्यही वैदेशिक रोजगारको लागि बाहिर देश जानु हो नि त। अनि हामी केही गर्छौँ भनेर हाम्रो समाजको लागि हामी वृक्षारोपण गर्छौँ, हामी सरसफाइ गर्छौँ, यस्तो संस्थाहरू बोकेर हामी गाउँ गाउँ गयौँ भने हामीलाई वैदेशिक रोजगारको लागि खेदाउने हाम्रै समाज हो। एकछिनको लागि हामी अब बाटो नाली सफा गर्दै हिँड्यौँ भने र त्यही पल्लो घरको एकजना मान्छे, एकजना उसको छोरा वैदेशिक रोजगारको लागि बाहिर देश गएको छ, अनि उहाँले महिनाको ल 10,000 20,000 कमाएर पठाइरहेछ भने त्यही समाजको अर्को व्यक्तिले हामीलाई के भन्छ भने ल हेर त्यसको छोरा त त्यसरी पैसा कमाएर पठाइरहेछ, अनि त्यसको छोरा हेर त्यहाँनिर त्यही नाली त्यो केही गर्छु भनेर हिँडिरहेछ। अनि त्यही पल्लो घरको छोरा वैदेशिक रोजगारको लागि गएर महिनामा 5,000 रुपियाँ मात्रै पठाउँछ भने त्यही हामी आफ्नै देशमा बसेर आफ्नै देशमा केही गरेर मर्छौँ र हाम्रै देशमा केही गरेर खान्छौँ भनेर बिहान 5 बजीबाट बेलुका 5 बजीसम्म ट्र्याक्टरमा काम गरेर आफ्नो घरको लागि 10,000 20,000 खर्च दिँदाखेरि पनि के भन्छ भने समाजकोले, हेर त्यसको घर, त्यस्तो पल्लो घरको छोराले कति धेरै पैसा कमाएर पठाइरहेछ र त्यसको छोरा हेर त्यहाँनिर गएर के गरिरहेछ, ट्र्याक्टरमा काम गर्यो, हिँड्यो डुलो, गाँजा खायो, रक्सी खायो, त्यस्तो खायो। हामीलाई वैदेशिक रोजगारको लागि बाध्य जानुको लागि बाध्य बनाउने भनेको हाम्रै समाज हो। Thank you.
ल धन्यवाद। अब यो क्वेसन टाइपको जिज्ञासाकोमा छ नि, क्वेसन टाइपको हुँदा राम्रो हुन्छ अझै।
सबैलाई नमस्कार। म हरिपुरवा शाखा कार्यालयबाट उज्जवल भविष्य 3 क्लबबाट नितु कुमारी ठाकुर। हामीलाई यो उद्यमीको तालिम विराटनगरमा मात्र नरहिकन हाम्रो सर्लाही जिल्लामा पनि हुनुपर्थ्यो। हामीहरू पनि यो उद्यमीको तालिम गरेर आफ्नो जीवनमा सकारात्मक प्रभाव ल्याउँथ्यो। हामीहरूको जिल्लामा चाहिँ उद्यमीको तालिम अहिलेसम्म भएको छैन। हामीहरूलाई यो अवसर पाए हामीहरू पनि गर्थे। ल, यति भन्दै म आफ्नो दुई शब्द यहीँ।
धन्यवाद। ल अब छैन क्यारे? ल छैन भनेदेखि यो तपाईँहरू जुन यो भेला हुनुभएको छ नि, खास गरी 30 क्लबको यो भेला जीवन विकासले जुन जीवन विकास लघुवित्तले सरहरूले तपाईँहरूलाई यहाँ आमन्त्रण गरेर जुन यो छलफल गरेको त्यसैको लागि नै गरेको हो नितु जी। अब यसको लागि तपाईँहरूले 30 क्लबमा आबद्ध हुन्छ, तपाईँहरूबाटै सिक्नलाई, तपाईँहरूबाट पनि बुझ्नलाई, आगामी कार्यक्रमहरू तय गर्नलाई तपाईँहरूले आज बोलाएको हो। मलाई लाग्छ कि यत्रो भर दिनको बसाइमा पक्कै जीवन विकासका सरहरू, जीवन विकासका अगुवा लिडरहरूले धेरै कुरा तपाईँहरू मार्फत उहाँहरूको तपाईँहरूको मनका कुराहरू बुझेको हुनुपर्छ र आगामी दिनमा पक्कै उहाँहरूले लानुहुन्छ। तर के हुन्छ भनेदेखि नि 25 वर्ष पहिले यही जीवन विकासमा बिताएको छु। तालिमको कुरा गर्दाखेरि एकपल्ट हामीले एउटा प्रोजेक्ट आएको थियो, तालिम दियौँ अगरबत्तीको, मेनबत्तीको, कहाँ दियौँ भनेदेखि नि रङ्गेलीमा दियौँ है। बेतको तालिम दिएका थियौँ, मोटरसाइकल बनाउने तालिम दिएका थियौँ। अनि त्यहाँ किस्ता रोको, त्यो दिदीले त्यो टोलमा किस्तै रोको। अनि त्यसपछि हामी किन किस्ता रोक्यो भनेर हामी गएको पनि थाहा छ के गरे होला त्यो दिदीहरूले, ढक्किएका ढक्की अगरबत्ती ल्याइदियो क्या। सरले तालिम दिनुभयो, हामी बनायो, पैसा त यही फसायो, बिकेन, कहाँबाट दिने है। अहिले पनि यहाँ गोदाममा त्यो दिदीबहिनीहरूलाई सिलाइ मेसिन दिएको 3 महिनाको दिएको थिएँ, भएन 6 महिनाको दिएँ। त्यसपछि अब त हुन्छ भनेर चलाउन सक्दैन सर, अब यो चलेन, यो सिलाइ बुनाइ काम चलेन, बरु मेसिन लिएर जानु, मेसिन फिर्ता गरिदिनु भयो। त्यस कारण यहाँ छ त, यहाँ तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ कि तालिम खालि लिने होइन, तपाईँहरूले त्यो तालिम दिनुभन्दा, तपाईँहरूले तालिम डिमान्ड गर्नुभन्दा पहिले नै तपाईँहरूले एउटा प्रिपरेसन गर्नुपर्छ कि साँच्चीकै ऊ गर्छ त, साँच्चीकै उसको मानसिकता छ त काम गर्ने मानसिकता छ भनेदेखि पक्कै तपाईँहरूको अगुवाई संस्था जीवन विकासले त्यो काम गर्छ भन्ने मलाई जहाँसम्म लाग्छ। धन्यवाद। अब म किन धेरै ढिलो भइसकेको छ, मैले अघि नै केही सन्देशहरू दिन खोजेका थिएँ। अब यो आज शून्य गरिबी र उद्यमशीलता, उद्यमशीलता भयो भने शून्य गरिबी। तपाईँहरूलाई एक दुईवटा रमाइलो कुरा भन्छु। म मास्टर्स पढ्ने बेलामा किर्तिपुरको इङ्ग्लिस डिपार्टमेन्टमा ट्याङ्ला फाट भन्छ एउटा, हामी 3 जना 5 जना थियौँ, हामी एउटा फ्ल्याटै लिएको थियौँ तल। अनि जब अमेरिकाको डिभी खुल्थ्यो है, अनि त्यो नजदिक भएर सबै त्यहीँ आउने क्या, पुरै भिड हुन्थ्यो। अनि डिभी भरिस डिभी भरिस भन्थ्यो। अनि विराटनगर एकजना साथीले एक दिन मलाई के भन्नुहुन्थ्यो, ए मण्डल डिभी भरिस? अनि मैले भर्दिनँ, यो मुला मधेसे के भर्छ डिभी, थाहा हुनु पऱ्यो नि भनेर भन्यो क्या। अनि उसले एउटा नेपाल, हाम्रो नेपाल आमाको लागि उसले बडा नराम्रो शब्द बोल्यो क्या बोल्ने बेलामा है, नराम्रो मतलब मलाई डिभी पऱ्यो भने म यो गरेर जान्छु, नराम्रो कुरा भन्यो उसले। मलाई रिस उठ्यो। अब मैले त्योभन्दा खतरा नराम्रो शब्द भने कि म अमेरिका एक दिन यो गर्नलाई आउँछु, के गर्नलाई थाहा छ है, हक्कु गर्न आउँछु भनेर भने क्या रिसले त्यो। र तपाईँहरूलाई इन्ट्रेस्ट, म डिभी भरिनँ, अहिले अध्यक्षता गरिरहनु भएको सञ्जय सर कहिले पनि डिभी भर्नु भएन। दामोदर सर यहाँ हुनुहुन्छ अहिले डिप्युटी सिओ, कहिले पनि मेरो डिपार्टमेन्टका यो संस्थाको डिपार्टमेन्ट हेडहरू कहिले पनि डिभी भरेन। म किन भरिनँ थाहा छ? म डिभी पऱ्यो भने, डिभी भऱ्यो भने परिहाल्छ, मलाई दाजुभाइले आमा बाउले लखेटिहाल्छ, त्यसो मैले भर्दै भरिनँ, डिभी परिहाल्छ, भाग्नै पर्छ भनेर म गरेँ। र संजोगवश के भयो भने उपरवालाको मेहनत गर्दै गएँ, एक दिन अमेरिका जान पाएँ। अमेरिका जान पाएँ। म त त्यो कुरा बिर्सिसकेका थिएँ। ओहायो मेरैसँगै पढेको साथी ओहायो युनिभर्सिटीमा पिएचडी गर्दै थियो, अनि उसले पनि धेरै तङ्ग गर्यो। मेरो कार्यक्रम चाहिँ वासिङटन डिसीमा थियो, अनि ओहायो धेरै टाढा, म जान्न भनेर है आइज कि आइज भनेर, अनि उनीहरूले गेट टुगेदर राख्यो। गेट टुगेदर राखिसकेपछि त्यहाँ साथीहरू विराटनगरकै हामीसँगै पढ्ने साथीहरूले राति खाने बेलामा के हेर मण्डल त बिर्सेको छैन होला, यो गर्न पाउँदैन भनेर भन्नु क्या यहाँ। अब मैले के भन्नु, म त गरेरै जान्छु। तपाईँलाई थाहा छ 75 माइल मलाई सहरबाट 75 माइल गाउँमा लगो, तर पनि गर्न चाहिँ पाउँदैन है त्यहाँ। भन्न खोजेको के भनेदेखि नि यही सम्भव छ। खालि के भनेदेखि जुन अघि मैले भने तपाईँहरू त्यो किसिमको आफूलाई बनाउनुहोस्। आज हाम्रो मनिषा झा म्यामले जुन कुरा गर्नुभयो नि, उहाँसँग व्याख्या गर्नु पर्दैन है। उहाँ त भोग्नुभयो, किन फेरि नेपालमा फर्किनुभयो भने चाहिँ अब तपाईँहरूले जाने, विदेश जाने, पढ्न जाने, हेर्न जाने, मनोरञ्जन गर्न जाने। म एउटा अन्तमा एउटा कुरा भन्छु, नेपालमा बढी पैसा छ कि युरोप अमेरिकामा बढी पैसा छ? युरोप अमेरिकामा होइन, लगानी पनि छैन, पैसा बढी छँदै छैन। हामी नेपालीहरूले के गर्छौँ भनेदेखि हाम्रो दिमाग के छ भने जे हेर्छौँ नि त्यही कुरालाई व्याख्या गर्छौँ, जे हेर्छौँ त्यही छ। त्यसको पछाडि कहिले पनि हामी मनन गरेका छैनौँ। याद गर्नुहोस् त, म तपाईँलाई इक्जाम्पल दिन्छु। तपाईँहरूले कहिलेकाहीँ घर आँगन सफा गर्नलाई, कहिले काम गर्नलाई जन लाउनुहुन्छ, लेबर लाउनुहुन्छ? लाउनुहुन्छ? लगाएको छ कि छैन? ल, यहाँ विराटनगरको मान्छेहरूलाई थाहा छ, लेबर लाउँदाखेरि त्यो आउने बेलामा लेबरले घडी हेर्दैन, 8 बजे 8 घन्टा काम गर्नुपर्ने नि, ऊ आउँदा आउँदै तपाईँको 8, 9, 10 बजाइदिन्छ। जाने बेलामा कसरी थाहा हुन्छ, घडी पनि हुँदैन, मोबाइल पनि हेर्दैन, ठ्याक्क 5 बजे भन्दा 5 मिनट अगाडि नै उसले हात खुट्टा धुन थालिहाल्छ। उसले जम्मा 4 देखि 5 घन्टा काम गर्छ, उसले पाउने कति हो? तपाईँहरू बुझ्नुहोस् है युवाहरू, भोलिको देश बनाउने तपाईँहरूले। उसले अहिले मिनिमम लेबर चार्ज चाहिँ 600 रुपियाँ कि 700 रुपियाँ छ। कति? 745, 745 रुपियाँ, ल 700 मानौँ। 700 रुपियाँ 4-5 घन्टा काम गरेर नेपालमा 700 रुपियाँ पाउँछ। थाहा छ, मेरो घरको मान्छे पनि एकजना लन्डनमा छ, पढ्दैछ। रोड किनारमा 8 घन्टा ड्युटी खट्छ, एकदम उभि उभि, कुनै ऊ छैन, 8 घन्टा न ऊ मोबाइल चलाउँछ, सडकमा उभिराख्छ। त्यो पिज्जामा काम गर्छ, त्यो डेलिभरी त्यो गाडीवालालाई दिनलाई जम्मा उसले 80 रुपियाँ पाउँछ। कति? 80 रुपियाँ। 8 घन्टाको 80 रुपियाँ, यहाँ 4-5 घन्टाको 700 रुपियाँ। कुन पैसा बढी भयो? 80 रुपियाँ। किन हामीलाई हिसाब आउँदैन, हिसाब नआएपछि के गर्ने? मलाई अचम्म लाग्छ यार, 80 रुपियाँ भन्दा 700 भन्दा 80 रुपियाँ कम भयो भनेर कहाँबाट यो त बडा गडबड भयो। यस्तो त यही हिसाब हुन्छ यस्तो। त्यो तपाईँले कहाँ जोड्नुभयो भनेदेखि नि भ्यालु कम्पेयर गर्नुभयो होइन? भ्यालु कम्पेयर गरे हो नि, भ्यालु कम्पेयर हो नि। म भ्यालु कुरा गरे होइन, पैसा कुराहरू भनेको। उनीहरू पनि 100 भन्छ, 100 रुपियाँ नै हो नि भ्यालु कम्पेयर। अब यो भ्यालुको कुरा गरौँ, भ्यालु किन भएको, किन भ्यालु भएको? तपाईँहरूले जुन दिन उसको बराबरको भ्यालु भयो भने कसको पैसा बढी हुन्छ? कसको पैसा बढी हुन्छ? हाम्रो हुन्छ नि, हाम्रो यो त घट्दैन नि, 700 रुपियाँ भन्दा घट्दैन उसको।
अनि त्यही बराबरको भेल्यु भयो भने अनि भेल्यु कम, भेल्यु किन कम भयो तपाईँ हामी युवाहरूले बुझ्नुपर्छ। किन कम भयो भनेदेखि नि हामी तपाईँहरूले काम नगरेर, के गरेर, तपाईँ हामीले काम नगरेर हामी के गर्छौँ, जे कमाउँछौँ खरिद्ने काम मात्रै गर्छौँ। इभेन तरकारी पनि हामी सबलाई थाहा छ सबदिन तरकारी खानुपर्छ, त्यो पनि तरकारी हामी लाउन सक्नुहुन्छ नि। भर सालको कमिटमेन्ट गर्नु, म एउटा एक थोपा पनि अथवा एक पाउ पनि तरकारी किन्दिनँ, घरमै तरकारी उत्पादन गर्न सक्नुहुन्छ तपाईँहरूले। त्यसको लागि धेरै टाढा जानु पर्दैन। यी पछाडि जानुहोस्, जीवन विकासमा भित्र म पछाडि बस्छु, 4-5 वर्ष भइसक्यो खुर्सानी किनेको छैन। अर्को कुरा तपाईँहरूले टमाटर सोध्नु होला, टमाटर कति दिनसम्म राख्न सकिन्छ टिपेर ल्याएर? यहीँ म्याडम हुनुहुन्छ 2 महिनासम्म। किन 2 महिनासम्म? अर्ग्यानिक फलाउनुहोस्, महिनौसम्म टमाटर टिक्छ। विषादी ल्यायो, डिएपी युरिया हालेको ल्यायो, इन्जेक्सन हालेको ल्यायो भने तपाईँको 3 दिनमा कुन्छ। भनेपछि यो पैसाको भेल्युको लागि अब तपाईँहरू 30 यो क्लबहरूले तपाईँहरू प्रण गर्नुहुन्छ भनेदेखि होइन, हाम्रो देशको पैसा पनि युरोप अमेरिका जस्तै बनाउँछु भनेर यो बन्छ है। त्यसकारण यसमा तपाईँहरूले जोड दिनुपर्छ। धन्यवाद। अब सबैलाई हाम्रो यहाँ तिनैजना प्यानलिस्टलाई म धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरूलाई यो अन्तिम सेसन छ जस्तो लाग्छ। यो अन्तिम सेसनमा तपाईँहरूले धैर्य धारण गरेर बसिदिनु भयो, सुनिदिनु भयो, आफ्ना जिज्ञासाहरू पनि राखिदिनु भयो। त्यसको लागि पनि अहिलेको चेयरम्यानको हैसियतले तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अन्तमा यो आज भर दिनको तपाईँहरूले जुन छलफल गर्नुभयो, जुन सिक्ने र सिकाउने काम गर्नुभयो, यो सिक्ने र सिकाउने काम मात्रै होइन, अब यसलाई चाहिँ साँच्चैकै व्यवहारमा लागू गर्नुहुन्छ भनेदेखि यो तपाईँहरूलाई मात्रै होइन, आउँदै पुस्तालाई मात्रै होइन, हामी जुन अहिले नेताहरू छौँ, नेताहरूले केही गरेन देशको लागि जुन भन्छौँ, हामीलाई पनि एउटा ठुलो सबक हुन्छ यदि तपाईँहरूले गर्नुभयो भने। त्यो हिसाबले गर्दा तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो सेसन यहीँ समाप्त भएको पनि घोषणा गर्दछु। धन्यवाद, नमस्कार।